दर्शकवृन्द नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। कार्यक्रम सुरुवातमै केही समस्या भएको, प्राविधिक समस्या भएकोले हामी क्षमा प्रार्थी छौँ। चर्चा गर्दैछौँ हामीले मुखर्जीको, भारतीय राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा आज निधन भएको छ। छोराले ट्विट मार्फत मेरो बुवाको निधन भएर जानकारी दिनुभयो। केही दिन पूर्व पनि उहाँको निधन सम्बन्धी कुरालाई लिएर केही व्यक्तिहरू सामाजिक सञ्जालहरूमा कुरा आएको थियो, तर उहाँका छोराले खण्डन गर्नुभएको थियो र कोरोना संक्रमित भएपछि मुखर्जीको अस्पतालमा उपचारको लागि भर्ना गरिएको थियो र अस्पतालमा उपचारको लागि भर्ना गर्दा उहाँको अवस्था गम्भीर बन्दै गयो। खास गरेर आइसियुमा राखेर भेन्टिलेटरसम्ममा उहाँको उपचार गरियो, पछि गएर कोमामासम्म लग्यो, कोमामा पनि उहाँको उपचार गरियो र आज 84 वर्षको उमेरमा निधन भएको छ। उहाँको जब उहाँ जनकपुर भ्रमणमा आउनुभएको थियो राष्ट्रपति हुँदाखेरि र जानकी मन्दिरमा पूजा पाठ पश्चात तिरुतिया गाछीमा आयोजना गरिएको नागरिक अभिनन्दन कार्यक्रममा उहाँले यो क्षेत्र र यो भूभागसँग निकट सम्बन्ध रहेको कुरा उल्लेख गर्नुभएको थियो। खास गरेर त्यो बेलामा उहाँ बङ्गालबाट प्रतिनिधित्व गर्नुहुन्छ, बङ्गाली हुनुहुन्थ्यो र नेपालमा खास गरेर बङ्गाल त्यो बेलामा जुन बेला उहाँ राजनीति र युवा विद्यार्थी हुनुहुन्थ्यो त्यो बेलामा यो भेगबाट थुप्रै व्यक्तिहरू खास गरेर चिकित्सा अध्ययनको लागि बङ्गाल जान्थे र ती व्यक्तिहरूसँग नेपाली काङ्ग्रेसले तात्कालीन समयमा आन्दोलन गर्नको निमित्त जनसम्पर्क गरेको थियो र जनसम्पर्कको मार्फत उहाँहरू खास गरेर नेपाली विद्यार्थीहरूलाई सङ्गठित गरेर र आन्दोलनको लागि एउटा वातावरण निर्माण हुन्थ्यो र त्यसमा मुखर्जी खास गरेर मुखर्जीको पारिवारिक पृष्ठभूमि राजनीति भएकोले पनि उहाँले नेपाली काङ्ग्रेसका तात्कालीन वा नेपाली विद्यार्थीहरूलाई निकै सघाउनु भएको अवस्था थियो। उहाँको निधनले एउटा हामीले सच्चा मित्र गुमाएका छौँ जसले नेपालप्रति सदैव शुभेच्छा राख्नुहुन्थ्यो। उहाँ जनकपुर भ्रमणको क्रममा केही सहयोगहरूको पनि घोषणा गर्नुभयो, खास गरेर धर्मशालाको कुरा गर्नुभयो र परिक्रमामा हामी केही धर्मशाला निर्माण गर्छौँ भनेर उहाँ घोषणा गर्नुभयो। तर अहिलेसम्म ती योजनाहरूको अवस्था प्रगतिको विषयमा भगवान जानुन् अवस्था के छ, तर सरकारले चासो लिइरहेको अवस्था छैन। अहिलेसम्म त्यो निर्माणको प्रक्रियासम्म सुरु हुन सकेको छैन। यस्तो दुखदायी अवस्था छ र कसले सञ्चालन गर्ने, त्यो योजना कसले चलाउने, बृहत्तरले चलाउने, सङ्घीय सरकारले चलाउने, प्रदेश सरकारले चलाउने, यावत जुन प्रक्रियाहरूको कारणले त्यो योजना अहिलेसम्म सञ्चालन हुन सकेको छैन र परिक्रमा क्षेत्रभित्र जुन धर्मशाला निर्माणको थियो त्यो धर्मशाला निर्माण सञ्चालनसम्म हुन सकेको छैन। र भारतले 7 दिनसम्म राष्ट्रिय शोकको घोषणा गरेको छ। र अर्कोतर्फ प्रदेश नम्बर 2मा आज कोरोनाका संक्रमितहरूको संख्या बढेको छ। खास गरेर आज 196 जनाको संक्रमित भएका छन्, 144 महिला र 152 जना पुरुष। धनुषाको कुरा गर्ने हो भने धनुषामा 4 महिला 25 जना पुरुष गरी 29 जना, महोत्तरीमा 5 जना महिला 2 जना पुरुष गरी 7 जना र बारामा 5 महिला 18 पुरुष गरी 23 जना र पर्सामा 8 महिला 26 पुरुष गरी 34 जना, सर्लाहीमा 20 महिला र 80 पुरुष गरी 100 जना र सप्तरीमा 1 महिला, रौतहटमा 1 महिला 1 पुरुष गरी को आज संक्रमित हुनुभएको छ। र प्रदेश नम्बर 2 को मृत्युको अवस्था हेर्ने हो भने मृत्युको अवस्था पनि दुखदायी अवस्था छ, अर्थात् चिन्ताजनक अवस्था छ, चिन्तनीय अवस्था छ। 90 जनाको अहिलेसम्म प्रदेश नम्बर 2 मा मृत्यु भइसकेको छ कोरोना संक्रमितहरूको, जसमा 74 जना पुरुष र 16 जना महिला हुनुहुन्छ। विभिन्न जिल्ला प्रदेशका 8वटा जिल्लामा गरी आजसम्म 90 जनाको मृत्यु भएको अवस्था छ। र सँगसँगै एउटा जसरी यो प्रदेश नम्बर 2मा जसरी कोरोना संक्रमितहरूको लक्षण सहित अवस्था देखिएको थियो र तिनीहरूलाई जसरी गम्भीर प्रकृतिका हुँदै बन्दै गएको थियो अवस्था बिरामीहरूलाई, त्यस्तो अवस्थामा आज वीरगञ्जमा त्यस्ता बिरामीहरूका कोरोना संक्रमित जो गम्भीर बिमारी हुनुहुन्थ्यो त्यसलाई जोगाउनको निमित्त अर्थात् मृत्युबाट जोगाउनको निमित्त आज प्लाज्मा थेरापीको सुरुवात गरिएको छ वीरगञ्जमा। आशा गरौँ यो जुन विभिन्न ठाउँमा अहिलेसम्म गरिएको, अमेरिका नेपालमा पनि केही ठाउँमा गरिएको छ र यसले सकारात्मक परिणामहरू दिएको अवस्था छ र प्रदेश नम्बर 2 का जनताहरू यसको प्रदेशका नम्बर 2 का जनतामा यस पद्धतिले उपचार गरोस् र निको हो भन्ने हाम्रो चाहना। र अर्कोतर्फ आयुर्वेद, खास गरेर आयुर्वेदतर्फ पनि अब सर्वसाधारणको चासो र रुचि जाग्न थालेको छ र मृत्युको सङ्ख्या पनि अहिले जसरी प्रदेश नम्बर 2 मा आज पनि स्वास्थ्यकर्मीहरूको मृत्यु भएको छ। स्वास्थ्यकर्मी एकजना पहिलो स्वास्थ्यकर्मी महोत्तरीमा मृत्यु भएको छ र यस कारणले पनि सरकारको जसरी तयारीहरू भइरहेको अवस्था छ र सरकारी अवस्था, सरकारी जुन तयारी छ जस्तो हुनुपर्ने हो त्यसमा कमी कमजोरी त छँदैछ, तर खास गरेर आयुर्वेदतर्फ अहिले पनि गिलोय अर्थात् गुर्जोतर्फ सर्वसाधारणको रुचि जागेको अवस्था छ र यसले कतै न कतै जसरी हाम्रा पुरातन हामी पुरानो समयमा यो अङ्ग्रेजी औषधिहरू नआएको समयमा जसरी आफूलाई जोगाउनको निमित्त आफ्ना रोग प्रतिरोधक क्षमता बनाउनको निमित्त हामीले जुन पुराना जडीबुटीहरू प्रयोग गरिन्थ्यौँ र हुन्थ्यो त्यो बेलामा, अहिले आएर फेरि ती व्यक्तिहरू अर्थात् सर्वसाधारणहरू कोरोनाका यो जोखिम बढिरहेको अवस्थामा अहिले यो आयुर्वेदतर्फ पनि रुचि जाग्न थालेको छ। यी तमाम प्रसङ्गहरूसँग आज हामी कार्यक्रमको सुरुवात गर्छौँ। तर सबैभन्दा पहिला यो जसरी आज गुर्जो अर्थात् गिलोयबाट र मधेस तराई मधेसमा यो गुर्गुज भन्छ, त्यसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाइरहेको अवस्था छ। लगायतले यसले कतै न कतै हामीलाई यो रोग प्रतिरोधक क्षमता र विज्ञानले पनि के भनिरहेको छ भने कोरोना संक्रमणको अवस्थामा यदि कुनै व्यक्तिको रोग प्रतिरोधक क्षमता दुरुस्त हुन्छ भने कोरोनाले को संक्रमणको जोखिम हुँदैन भनेर र सर्वसाधारणहरूको रुचि पनि अहिले त्यसतर्फ जाग्न थालेको छ। वनस्पति विज्ञ तथा आयुर्वेद चिकित्सकले रोगसँग लड्ने प्रतिरोध क्षमता बढाउन नेपालमै पाइने जडीबुटी गुर्जोको प्रयोग गर्नुपर्ने सुझाव दिएका छन्। नेपालमा पाइने महत्त्वपूर्ण जडीबुटी गुर्जो हो। गाउँघरतिर गुर्जोको लहरका नामले यो चर्चित छ। औषधीय गुणले भरिपूर्ण यो लहरा नेपाली ग्रामीण भेगमा ज्वरो, रुघा खोकी, चिसोमा लाग्ने बाथ लगायतका अन्य अत्याधिक रोग औषधिको रूपमा प्रयोग गरिन्छ। साथै विभिन्न खालको एलर्जी, चर्मरोग, पेट रोगमा रामबाण मानिन्छ। पछिल्लो समय मधुमेह, क्यान्सरसम्मका पनि यसको औषधीय गुणहरू महत्त्व रहेको आयुर्वेद चिकित्सकहरू दावी गर्छन्। अहिले कोरोनाको संक्रमणसँगै यसको सेवन गर्नेको संख्या समेत बढेको छ। विश्वभर कोरोना भाइरसको सन्तास फैलिरहेको छ। हालसम्म खोप वा कुनै उपचार पद्धति विकास नभएकोले देशभित्र रहेको जडीबुटीको उपयोग गर्नुपर्ने सुझाव पनि विज्ञहरूको छ। विश्व स्वास्थ्य संगठनले 20 प्रकारको खोपको परीक्षण भइरहेको जनाए पनि त्यो सर्वसुलभ हुन समय लाग्ने बताइएको छ। चीनमा पनि परम्परागत औषधीय पद्धतिलाई जोड दिँदै खोपको परीक्षण भएको सूचना प्रवाह भएको छ। वनस्पति विज्ञ प्रोफेसर प्रमोद कुमार झाले गाउँमा बिरामी हुँदा मैले नै गुर्जोको रस खाएको छु, ज्वरो आउँदा रुघाखोकी लाग्दा यसको झोल निकालेर खाँदा फाइदा हुन्छ। उहाँका अनुसार नेपालमा आयुर्वेदमा यसको राम्रो उपयोग छ, तर आधुनिक चिकित्सामा परीक्षण भएको छैन। संस्कृतमा गुडुची वा छिनोद्रवा भनेर चिनिने यस वनस्पतिलाई हिन्दीमा गिलोय भनिन्छ। यसको वैज्ञानिक नाम टिनोस्पोरा हो। फूल फुल्ने र फल लाग्ने श्रेणीविहीन गणमा यो गरिन्छ। मेनिस्पा मासिया र परिवार र टिनोस्पारिया वंशमा पर्ने टी कोडिफोलिया प्रजातिको जडीबुटी हो। भौगोलिक हिसाबले उष्ण तटीय क्षेत्रको नेपाल, भारत, चीन, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, मलेसिया लगायतका देशमा यो वनस्पति पाइन्छ। नेपालमा भने यो वनस्पति तराईका जंगलदेखि मध्य पहाडी क्षेत्रमा फैलिएको छ। वनस्पति विभागका अनुसार पाँझै फिजारिएको पातका लहरा ठूलो रुखमा हाँगामा बेरिएर फैलिन्छ। हरियो वा खैरो बोक्रा भएको नाट काट्ने हो भने त्यसभित्र चक्राकारका स्वरूप देखिन्छ। बर्खायाममा पहिलो सुन्दर फूल फुल्छ। हिउँदमा यसमा रातो फल लाग्छ। गुर्जोमा औषधीय गुणको टिनोस्पोरिन र टिनोस्प्राइड कर्डिफोलोन लगायतका बहुउपयोगी रासायनिक तत्त्व पाइन्छ। मानव कोष र नमुना प्रणालीमा गुर्जोको परीक्षणले विभिन्न खालको क्यान्सरका लागि पनि फलिदायी हुने विदेशी परीक्षणका क्रममा पत्ता लागेको छ। ग्लोरोडेन फेरानो नामक गुर्जोमा पाइने तत्त्व क्यान्सर कोष नष्ट गर्न एकदमै प्रभावकारी हुन्छ। केमोथेरापीले निम्त्याउने नकारात्मक प्रभाव पनि गुर्जोले हटाउन सक्ने खुबी राख्छ। गुर्जोले इन्सुलिन बढाउन सघाउने भएकोले मधुमेहमा पनि उपयोगी मानिन्छ। कोरोनासँग लड्न एन्टिबडी बलियो हुनुपर्छ भन्ने प्रचार यति बेला तीव्र छ। आयुर्वेदका ज्ञाता मान्य हुने बालकृष्ण आचार्यले गुर्जोको सही तरिकाले प्रयोग गर्ने हो भने यसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने उल्लेख गर्नुहुन्छ। कमल पित्त तथा कलेजो सम्बन्धी समस्यासँग भाइरसको संक्रमण विरुद्ध गुर्जोले लड्न सक्ने उहाँको भनाइ छ। नेपालका जुनसुकै वातावरणमा उब्जिन सक्ने, घरको गमलामा पनि यसको खेती गर्न सकिने गुर्जो एक फरक गुण भएका जडीबुटी हो। पातमा भन्दा पनि यसको डाँठ गुदीमा बढी औषधीय गुण हुन्छ। त्यस्तै मूत्र विकार, जन्डिस, पाइल्ससँगै एन्टिबडी निर्माण गर्न महसँग मिसाएर पनि खान सकिन्छ। स्वदेशी खानपानमा प्रयोग हुने विभिन्न मसालाले पनि भाइरस थेग्न सक्ने शक्ति राख्दछ। यति बेला विश्वभर कोरोना भाइरस सन्तास फैलिएको छ। खोप वा कुनै उपचार पद्धति विकास भइसकेको छैन। चीनमा पनि परम्परागत औषधीय पद्धतिलाई जोड्दै खोपको परीक्षण भएको बताइएको छ। अहिले बजारमा विभिन्न थरीको अर्थात् यो गिलोयको टेब्लेट र सामान्य हिसाबमा त्यसको चक्की, धुलो, त्यसका जुसहरू पनि पाइन्छ र यसले कतै न कतै सर्वसाधारणको आकर्षण पनि यो आयुर्वेद पद्धतिमा बढेको छ र कतिपय ठाउँमा त अहिले जुसको पसलहरू नै सञ्चालनमा आएका छन् र यो गिलोयको गुर्जोको जुस नै बिक्री समेत हुने गरिएको अवस्था छ र यसले सर्वसाधारणले पनि आफूलाई यो फाइदा भइरहेको छ भनेर बताइरहेको अवस्था पनि छ। र विज्ञान र वैज्ञानिकहरू जो खास गरेर वनस्पतीय र आयुर्वेद क्षेत्रमा क्रियाशील हुनुहुन्छ, चिकित्सक र वैज्ञानिकहरू, उहाँहरूको अनुसार कोरोना संक्रमणको जोखिमलाई यसको नियमित सेवनले कम गर्न सकिन्छ भनेर भनिएको अवस्था पनि छ। अर्कोतर्फ वीरगञ्जमा यो उपचार सुरु गरिएको छ प्लाज्मा थेरापीबाट। हामी आजको के हो त, अर्थात् यो कसरी उपचार गरिन्छ, यो प्लाज्मा थेरापीबाट कसरी उपचार गरिन्छ र यो प्रदेश नम्बर 2 मा पहिलो पटक यो सुरु गरिएको अवस्था पनि छ। प्रदेश 2 मा पहिलो पटक वीरगञ्जमा कोरोना भाइरसका संक्रमितलाई प्लाज्मा थेरापीबाट उपचार थालिएको छ। वीरगञ्जमा रहेका कोरोना संक्रमितलाई प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको हो। राष्ट्रिय जनस्वास्थ्य अनुसन्धान परिषदले मापदण्ड अनुसार वीरगञ्जमा पहिलोचोटि प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरिएको छ। सर्लाहीको चक्रघट्टा गाउँपालिका 3 सुन्दरपुरका 35 वर्षीय पुरुषको आइतबार रातिदेखि नारायणी अस्पतालमा प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको छ। उनी केही दिनदेखि ज्वरो, खोकी, श्वास प्रश्वासमा समस्या देखिएपछि नारायणी अस्पतालको आइसियुमा अस्पतालमा भर्ना भएका थिए। शंकास्पद कोभिडको लक्षण देखिएपछि उनको अस्पतालमा स्वाब सङ्कलन गरी परीक्षण गर्दा थप 4 कोरोना संक्रमणको पुष्टि भएको थियो। गम्भीर किसिमको कोरोना संक्रमण रहेका ती संक्रमित पुरुषमा अन्य उपाय नरहेकोले प्लाज्मा थेरापीबाट नै उपचार गरेको उपचारमा संलग्न डाक्टर उदय नारायण सिंहले बताउनुभयो। उहाँले भन्नुभयो, यस्ता लक्षण बिरामी यहाँ धेरै आइरहेका छन्। गम्भीर किसिमको कोरोना संक्रमणको अन्तिम औषधि भनेको प्लाज्मा थेरापी नै हो। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदले प्लाज्मा थेरापीलाई अनुसन्धानको रूपमा प्रयोग गर्न भनेको छ। नेपालमा यो नयाँ होइन। काठमाडौँ उपत्यका बाहिर बुटवल र धरानमा पनि प्लाज्मा थेरापीबाट उपचार भइसकेको छ। प्रदेश 2 मा भने पहिलो पटक वीरगञ्जमा प्लाज्मा थेरापीबाट उपचार गरिएको छ, डाक्टर सिंहले बताउनुभयो। हिजो आइतबार राति 10:30 बजेदेखि 12:30 बजेसम्म उपचार थालियो। प्लाज्मा थेरापी गरेपछि 24 घण्टासम्म स्वास्थ्यमा सुधार हुन्छ, डाक्टर सिंहले भन्नुभयो। अहिले स्वास्थ्य अवस्था सुधार हुँदैछ। उहाँले कोरोना मुक्त भएका अस्पतालका एकजना पूर्व स्टोर किपरले रगत दिएका थिए। कोभिड-19 का बिरामीलाई प्लाज्मा थेरापीका लागि ताजा रक्तदाता चाहिन्छ। र अर्कोतर्फ यो प्लाज्मा थेरापी हो कि धेरै अहिले चर्चाको विश्वमै चर्चाको विषय बनेको छ। खास गरेर कोरोना अमेरिकाले समेत यस पद्धति र यसरी नै उपचार यो सम्भव छ, यसबाट उपचार यसरी उपचार गर्न सकिन्छ भनिरहेको अवस्था छ र त्यहाँ पनि यो प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको अवस्था छ। आखिर यो कसरी गर्छ, यसको पद्धति के हो, हामी तपाईहरूलाई यो विषयमा पनि जानकारी दिन्छौँ। कोरोना भाइरसको महामारी अहिले विश्वभरि नै फैलिसकेको छ। यो महामारी अहिलेसम्म औषधि पत्ता लाग्न सकेको छैन। यसको रोकथाम र नियन्त्रणका लागि अनेकन अनेक प्रयास भइरहेका छन्, तर प्रभावकारी रूपमा सफल हुन सकेको छैन। कतिपय देशमा कोरोना भाइरसबाट मुक्त भएकाको प्लाज्मा अर्को कोरोना संक्रमितलाई प्रयोग पनि गरिएको छ। यसबाट रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढ्ने विश्वास गरिएको छ, जसलाई प्लाज्मा थेरापी भनिन्छ। नेपाल सरकारले पनि यो थेरापीलाई प्रयोग गर्न तयारी गरेको छ र कतिपय ठाउँमा सुरु समेत भइसकेको अवस्था छ। के हो प्लाज्मा थेरापी, कसरी गरिन्छ, थेरापीबाट निको हुन्छ त, प्लाज्मा कति समय काम गर्छ, निको भएका एक व्यक्तिको प्लाज्मा धेरैलाई मिल्छ कि मिल्दैन, कोरोना निको भएको शरीरबाट कति समयमा प्लाज्मा झिक्नुपर्छ, रगतमा कोष प्लाज्मासँगै पानी हुन्छ। मान्छेको शरीरमा 5 देखि 6 लिटरसम्म रगत हुन्छ, तर त्यो सबै रगत होइन। त्यहाँ रक्तकोष, डब्लुबिसी, प्लेटलेट हुन्छ। 3 प्रकारको सेल हुन्छ। रेड ब्लड सेल जसमा होमोग्लोबिन हुन्छ, यसले अक्सिजन लैजान काम गर्छ। अर्को व्हाइट ब्लड हुन्छ, यसले पुलिस आर्मीको काम गर्छ, कीटाणुलाई छेक्ने काम गर्छ र एन्टिबडी गराएर भाइरसलाई मार्ने काम गर्छ। त्यस्तै प्लेटलेट हुन्छ, यसले रगत जमाउने काम गर्छ, ब्लिडिङ हुनु हुँदैन, ब्लिडिङ हुन दिँदैन, रगतलाई ढिक्का बनाउने काम गर्छ। यो बाहेक यो सबै प्रोटिन मिसिएर प्लाज्मा हुन्छ। प्लाज्मामा पनि पानी पनि हुन्छ। प्लाज्मामा रोग विरुद्ध लड्ने शक्ति, इम्युनिटी पावर हुन्छ। त्यसैले कोरोना भाइरसको बिरामीलाई प्लाज्मा दिने हो। यसलाई प्लेटलेट चाहिने हुन सक्छ, कसैलाई प्लाज्मा चाहिन हुन सक्छ। रगतबाट जे चाहिने हो त्यो छुट्याउने। अहिले कोरोना बिरामीको लागि प्लाज्मा चाहिने हो, त्यही प्लाज्मा कोरोनाका जटिल बिरामीलाई दिन्छ। आफ्नो शरीरमा रोगसँग लड्ने शक्ति उत्पादन नभएपछि अर्को शक्तिलाई प्रयोग गर्ने हो। भाइरसलाई मार्न प्लाज्मा काम लाग्छ। एक व्यक्तिको प्लाज्मा अर्कोलाई दिनु भनेको कुनै पनि देशको आर्मी पुलिसले काम गर्न सकेन भने संकटको बेला अरू देशको सेना पुलिस बोलाए जस्तै हो। कोरोना भाइरस निको भएको व्यक्तिबाट 4 देखि 6 सप्ताहसम्म प्लाज्मा लिइसक्नुपर्छ। कोरोना भाइरस शरीरमा नभएको र तङ्ग्रिँदै गएको व्यक्तिबाट लिने हो। प्लाज्मा थेरापी गर्दा भाइरस जाने सम्भावना पनि हुन्छ। भाइरोलोजिस्ट डाक्टर लुना भट्ट शर्माका अनुसार कन्भालेसेन्ट प्लाज्मा थेरापी एक प्रकारको प्लासिबिक एन्टिबडी थेरापी हो। प्यासिभ एन्टिबडी थेरापी भनेको एक व्यक्तिमा बनिसकेको एन्टिबडी अर्को व्यक्तिलाई दिनु हो। अरू रोग पनि तात्काल उपचार गर्ने क्रममा यो विधि अपनाइन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीका अनुसार निको भएका व्यक्तिबाट एन्टिबडी झिकेर आइसियुमा बस्नुपर्ने र गम्भीर प्रकृतिका बिरामीलाई दिन्छ। सरल भाषामा भन्नुपर्दा यो एक व्यक्तिबाट अर्को व्यक्तिमा रगत दिने जस्तै हो, उहाँले भन्नुभयो। अर्कोतर्फ प्रदेश नम्बर 2 मा, खास गरेर प्रदेश नम्बर 2 मा मृत्युको संख्या पनि बढिरहेको अवस्था छ। महोत्तरीको मनरा सिसबावा नगरपालिकाकी 4 वर्षीय बालिकाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। उच्च ज्वरो र सास फेर्न समस्या भएपछि बालिकालाई 3 साता अघि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगिएको थियो। गत 23 साउनमा उपचारकै क्रममा उनको स्वाब सङ्कलन गरी परीक्षण गर्दा कोरोना संक्रमणको पुष्टि भएको थियो। उनलाई आइसोलेसनमा राखेर उपचार गर्ने क्रममा भदौ 14 गते आइतबार दिउँसो मृत्यु भएको प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटवालले जानकारी दिनुभयो। यसैगरी नेपालमा पहिलो पटक कोरोना संक्रमणबाट स्वास्थ्यकर्मीको मृत्यु भएको छ। महोत्तरीको मनरा सिसवा नगरपालिका 4 का 35 वर्षीय हेल्थ असिस्टेन्टको मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या भएपछि भदौ 10 गते काठमाडौँ लैजाने क्रममा उनको सिन्धुलीमा मृत्यु भएको थियो।
उनको शव पुनः जिल्ला ल्याएर स्वाब सङ्कलन गरेर जनकपुर पठाइएको थियो। उनको रिपोर्ट पोजिटिभ आएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालले जानकारी दिनुभयो। रूपन्देहीमा थप एकजनाको कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 की 68 वर्षीय महिलाको आइतबार राति 9 बजे मृत्यु भएको हो। कोरोना संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमै बसेकी ती महिलाको आइतबार राति मृत्यु भएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले पुष्टि गर्नुभयो। भदौ 11 गते कोरोना पोजिटिभ रिपोर्ट आएका ती महिलाको स्वास्थ्यमा समस्या आएपछि भैरवाको भीम अस्पतालमा लैजाने क्रममा बाटोमै मृत्यु भएको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभयो। अर्कोतर्फ जसरी आज प्रदेश नम्बर 2 मा यो प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको छ, यदि यसले सफलता लियो भने हाम्रो लागि एउटा खुसीको खबर हुन्छ र प्रदेश नम्बर 2 मा जसरी सबैभन्दा अहिले मृत्युको संख्या धेरै देखिएको छ त्यसलाई घटाउन, त्यसलाई कम गर्न सकिन्छ र यो एक प्रकारले यो पद्धतिलाई अन्य ठाउँमा पनि विकास गरेर त्यसमा कोरोना संक्रमितलाई रोक्न, बिरामीलाई रोक्न सकिन्छ। अर्कोतर्फ यो खास गरेर अहिले विभिन्न आयुर्वेदका औषधिहरू पनि पाइन्छ र त्यसलाई पनि सर्वसाधारणहरूले सेवन गरिरहेको अवस्था पनि छ यो। र अर्कोतर्फ आजको कार्यक्रममा हामीले विशेष गरेर भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। एउटा नेपालका असल छिमेकी, असल मित्र र नेपालका प्रजातान्त्रिक आन्दोलनमा आफ्ना तन मन धनले सहयोगी रहेका मुखर्जीको निधन भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कार्यक्रमबाट म वीरेन्द्र मन बिदा चाहन्छु। अर्को दिन अर्को विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।